दुखेसो।
सानो काजी साहब, तपाईँ त्यो पनि यति बिहानै?
तिमीहरूको यो झुप्रोमा आउने रहर मलाई थिएन, तिमीहरूले बाध्य बनायो।
हामीले तपाईँलाई यहाँ आउन बाध्य बनायौँ रे। मैले त कुरा बुझिनँ नि।
तिमीहरूले के कुरा बुझ्यौ र? खुरु खुरु ऋण मागेर खानुपर्छ भनेर पो बुझेका छौ त।
ऋण माग्न आउनु भएको रे? के कुरा गर्नु भएको सानो काजी साहब तपाईँले? मैले त तपाईँको बुवासित 2083 सालमा ऋण तिर्ने भाकामा पो ऋण ल्याएको हुँ त। अहिले भन्ने बित्तिकै मैले तपाईँको ऋण कहाँबाट ल्याएर तिरौँ?
जहाँसुकैबाट ल्याएर तिर, त्यो मेरो मतलबको विषय होइन। फेरि अहिले बाउले के भनेर ऋण दिए त्यो मेरो सरोकारको विषय होइन। अहिले व्यवहार म सम्हाल्छु, त्यसैले अहिले ऋण खुरुक्क तिर।
चाहियो भनेर पाइयो र भने सानो काजी, फेरि पैसा भनेको कुरो भन्ने बित्तिकै बनाएर बन्दैन क्यारे?
तिमी यति सानो स्याल भएर यति ठुलो बाघसँग निहुँ खोज्दैछौ। यदि यो बाघले चाह्यो भने तिमी स्याललाई क्वाप्पै खाइदिन सक्छ।
बाघ चाहे पुरै जङ्गलको राजा किन नहोस्, त्यसले एक दिन कुकुर बनेर भुक्नै पर्छ।
के भन्नुहोस् रे बुढा?
मेरो बाउमाथि उठ्ने हातलाई काटेर टुक्रा टुक्रा बनाएर चिल कौवाले खुवाउन सक्छु, तर म त्यस्तो गर्दिनँ। तँ यहाँबाट खुर्क गइहाल।
ए जसको जारी उसको बिचारी, मेरो खाएको ऋण खुरुक्क तिर्न त तेरो यो झुप्रोमा फर्केरै आउँदिनँ म।
तेरो ऋण तिर्ने भएको अझै आएको छैन, जहिले आउँछ त्यहिले आइज। अहिले त यहाँबाट गइहाल।
हेरौँला भाका पुगेको दिन कसरी तिर्दो रहेछस्।
जसरी तिरे नि तिर्छु, तँलाई के को चिन्ता? जाऊ भाइ, हिँड्नुहोस्, म चिया बनाइदिन्छु।
हिँड्जाउँ, अनि ठिक गर्छ यसलाई फर्काएर। बुढोलाई पाएर त हात हाल्न खोजेको, तैँले ठिक गरिस् छोरा।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
ल हिँड, त्यो काकाले पनि उठाउनु पर्छ। जुत्ता खोल्नु कि भित्रै खोल्छु?
ओ अब साइत पर्ने भयो। माया दिदीले भरि गाग्रो देखाइदिनु भयो।
हो नि भाइ,
भरि गाग्रो देखेपछि त सायद नपर्ने कुरै भएन नि। बरु टाढै हिँड्नु भयो हो कि?
होइन दिदी, तल बजारसम्म गएर आउँ कि भनेर लागेको।
ल ल, बजार गएर आफ्नो काम सिध्याएर आउनु। आउने बेला फेरि मिठाई ल्याउनु चाहिँ नबिर्सिनु नि।
ल ल्याउनु त ल्याउँछु मिठाई, तर मैले गाउँको बजारबाट ल्याएको भन्दा तपाईँको छोरीले काठमाडौँबाट ल्याएको मिठाई मिठो हुन्छ कि?
खानु पाए त काठमाडौँबाट ल्याएको मिठाई नै मिठो हुन्थ्यो होला नि, तर खानु नपाएर पो मार्यो त।
तपाईँको छोरी आज आउँछिन् भनेको होइन र?
हुनु त हो, तर त्यो आए पनि मिठाई बोकेर आउँछन् र भाइ। एक त सानो इच्छे, अर्को त पैसै छैन होला।
छोरीले नल्याइदिएर के भयो र माया दिदी? तपाईँलाई म मिठाई ल्याइदिइहाल्छु नि।
त्यति भनिदिनु भयो, धन्यवाद भाइ।
लौ त दिदी, म जान्छु है।
हुन्छ भाइ, हुन्छ।
ए बा, होइन बा, चिया चिसो भइसक्यो, नखाएर किन टोलाएर बस्नु भयो त?
नटोलाएर पनि के गरौँ त बाबु, उज्यालो हुन पाएको छैन, साउ पैसा माग्न घरमा आइपुग्छ। अब यसरी भएन बाबु, अब म भात खाएर तल बाटो खन्ने ठाउँमा काम खोज्न जान्छु।
के भन्नुभएको बा? म हुँदा हुँदै तपाईँले बाटो खोज्न पठाउँछु म?
तैँले पनि गर्लास् नि बाबु काम, तर चम्चामा पानी बोकेर ल्याएर कहिले गाग्रो भर्ने?
भरिन्छ बा, भरिन्छ, एउटै चम्चाले ल्याएर पनि गाग्रो भरिन्छ।
खै
तपाईँले थाहा छैन र बा, झिँगाको बसेर निकालेर पनि धार्ने पुग्छ भनेर।
त्यो त उखान टुक्का मात्रै हो छोरा, हामी त्यो उखान टुक्कासँगै दौडिनु हुँदैन।
तर जेसुकै होस् बा, यो उमेरमा म काम गर्न जान दिँदै दिन्न।
तर तँ एकजनाले मात्रै काम गरेर त्यत्रो ऋण कसरी तिर्छ छोरा, त आफै भन् त।
जहिले तिर्छु तिर्छु, तर मै कमाएर तिर्छु। बरु यसो गरौँ न बा, सुनको भाउ बेसी नै बढाएको छ, तपाईँको र यो मेरो मुन्द्रा बेचौँ, ऋण तिर्न थपथप हुन्छ।
कसो गरौँ? हुँदैन बाबु, हुँदैन। यो मुन्द्रा त तेरो हजुरबाउको आखिरी निशाना हो। 10 दिन खाना नपाए पनि नबेच है छोरा भनेर एउटा तेरो कानमा लगाइदिएका, एउटा मेरो कानमा लगाइदिएका। यो मुन्द्रा त कहिले पनि बेच्नु हुँदैन, चाहे जति सुकै दुःख परोस्।
ठिकै छ बा, नबेचौँ न बरु। म भात पकाएर खाएर काम खोज्न जान्छु, तपाईँ घरमै बसिरहनुहोस्। बरु अहिले चिया खानुहोस् हजुर।
कता जानु लाग्यो विशाल हातमा ताउली बोकेर?
हातमा साबुन तावल बोकेर फिल्म सुटिङ गर्न जान्ला हौ काकी म त।
गइस सुटिङ गर्न, अनुहार हेर्नु भने गोबरमा लातीले हाने जस्तो छ, यस्तोले नि सुटिङ गर्ने, तल कुवामा गएर नुहाउनु जान्ला भन्न।
थाहा रहेछ त, किन बुचबुचाएको चेपारे।
यो बच्चासँग के बोल्ने? होइन, यो गाउँको मान्छेहरूलाई के भयो हाँ? जो पनि बाङ्गो कुरा मात्रै गर्छन्।
हामीले सोझो बोल्न त आफूले पनि सोझो बोल्नु पर्यो नि, आफै बाङ्गा बाङ्गा बोल्ने।
होइन ए बच्चा, के बाङ्गो बोलेँ मैले?
हातमा साबुन लिएर हिँडेको देख्दा देख्दै पनि कता हिँड्या भन्ने।
ओहो, सकिनँ म त यसलाई।
सके सक नसके नसक, बालै भएन नि।
होइन हौ भीमजी, टोलाएर यताउता के हेरिरहनु भएको छ?
यताउता नहेरेर नछटपटाएर के गरौँ त? आजसम्म एउटा चरी जालमा परेको होइन, उही हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो।
यति सजिलैसँग कहाँ चरी हाता पर्छन् भीमजी? चरी हाता पर्न त पासो थाप्नुपर्छ भीमजी, पासो।
तपाईँले ठिक भन्नुभयो विमल दाई, माछा समात्न जाल र चरी समात्न पासो अवश्य चाहिन्छ। यति कुरा मेरो दिमागमा किन आएन?
त्यस्तै हो भीमजी, कहिलेकाहीँ सानो कुरा पनि दिमागमा आउँदैन के।
मेरो दिमागमा आइरहेको थियो दाई, आइरहेको थियो, खुब आइरहेको थियो ती कुराहरू, जुन कुरा केही दिनको लागि बिर्सेको मात्र थिएँ।
ठिक छ भीमजी, ठिक छ, अब त सम्झाउनु भयो नि त।
सम्झे, राम्ररी सम्झे। पहिला चरीलाई पासो थाप्छु, परेन भने गोली हान्छु।
यदि चरीलाई गोली लागेन भने के पुर्याउनै नसक्ने कुरा गरिरहनु भएको छ?
यो काजी भीमबहादुर बस्नेतको बोली र बन्दुकको निशाना एउटै हो, जुन निशाना कहिल्यै फेल खाँदैन।
यदि त्यस्तो भइदिए त हुन्थ्यो नि।
हुन्छ, अवश्य हुन्छ। हिँड्नुहोस् बरु अहिले जाउँ।
नमस्ते सानो काजी साहब।
बिहान भन्नु नभन्नु भनेर मन परी बोलेर अहिले के नाटक हो? नमस्ते भन्दैछौ त।
यो नाटक होइन काजी साहब, मेरो मनैदेखि नमस्ते भनेको हो। बिहानको कुरालाई बिर्सिदिनुहोस्। बिहान के भयो भयो, त्यसको लागि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनुहोस्।
बिहान चाहिँ त्यो भयानक वचनको छुरीले मेरो छातीमा रोप्ने अनि अहिले चाहिँ माफी माग्ने, के हो तिम्रो चाला?
त्यति बेला के भयो के भयो सानो काजी साहब, मेरो मुखबाट त्यस्तो नराम्रो शब्द निस्क्यो। अबदेखि त्यस्तो कहिले पनि हुँदैन। मलाई माफ गरिदिनुहोस् काजी साहब, मलाई माफ गरिदिनुहोस्।
ल ल भयो, धेर गिडगिडाउनु पर्दैन। बुढो मान्छे भएर एकचोटिलाई माफी दिएँ, आइन्दा उपरान्त यस्तो गल्ती नगरेस्।
अबदेखि त्यस्तो हुँदैन काजी साहब, त्यस्तो हुँदैन। बरु हजुरसित एउटा सानो बिन्ती बिसाउनु थियो।
भन्, के भन्न खोजेको?
मैले गर्न सक्ने काम दिनु पर्यो हजुरले। त्यति गरिदिनु भयो भने हजुरको जय जय हुने थियो।
ल भयो भयो, कसैको दयाको भिख मागेर मेरो जय जय गराउनु छैन। फेरि तँ यस्तो बुढालाई के नै काम गर्न सक्छस् र काम दिनु फेरि?
सक्छु हजुर, सक्छु। म हजुरकोमा आएर खन्न, जोत्न, चिर्न, धुन, माझ्न, हजुरलाई पकाएर खुवाउन जे पनि गर्न सक्छु। मात्र हजुरले मलाई काम दिन पर्यो।
ल ल, सराउनै परेपछि मरण पार्दिनँ म। भोलिदेखि काममा आइज, तर सुक्खा दिनको 1000 मात्र पाउँछस् नि, अरू पाउँदैनस्।
हस् हजुर हस्, म भोलि बिहानदेखि काम गर्न आउँछु। हजुरको जय जय होस्, जहिले पनि हजुरले आँटेको पुगोस्।
ल ल, आफ्नो जिउको जय जय गर, भोलि बिहानै काम गर्न आइस्।
हस्।
अहिलेलाई जा, भोलि समयमा आइस्।
घर जाने बेला भएन माया काकी?
हुनु लाग्यो। अनि कता पुगेर आयो त?
खोइ कहाँ जानु र काकी, यो दुखीले जहाँ गयो नि दुःखले छोड्दैन क्यारे। त्यहाँ तल बाटो खन्ने काम पाइन्छ कि भनेर गएको, कामै बन्द गरेछ।
त्यहाँ जग्गा धनीहरूको कुरा मिल्या छैन रे नि त, त्यही भएर काम रोकेको हो नि।
त्यही त भनेको काकी, अभाग्य खप्पर जता गए नि ठक्कर भन्थे नि, हो त्यस्तै भएको छ मलाई।
आफूले आफूलाई किन दोष दिन्छौ प्रेम? जे कुरा पनि समय आउनुपर्छ। तिम्रो पनि कुनै दिन अवश्य आउँछ।
आउँदैन काकी, आउँदैन। यो जुनीमा त के, अर्को जुनीमा पनि हाम्रो सुखको दिन आउँदैन।
त्यसो नभन, कसैको विश्वास नलागे पनि भगवानको त विश्वास गर।
भगवानको झन् विश्वास लाग्दैन मलाई। भगवान्ले पनि धनीले मात्रै हेर्छन्।
त्यस्तो होइन, भगवानले सबैलाई बराबरी हेर्छन्। हामीले ऊ जुनीमा के पाप गरेका थियो र यो जुनीमा दुःख पाइरहेछौँ?
तपाईँले भनेको कुरा पनि हो जस्तो लाग्न थाल्यो। भगवान्ले सबैलाई हेर्छन्।
ल यो कुरा छोड, काम नपाइन्जेल बारी खन्न जान्छौ त?
हुन्छ काकी, म जे काम पनि गर्न तयार छु, तर कसले दिन्छ बारी खन्ने काम?
उता डाँडा घरे बाले बारी खन्ने मान्छे खोज्देऊ माया भन्दै थिए अघि मात्रै।
हुन्छ नि काकी, म भोलिदेखि नै जान्छु, तर पैसा चाहिँ कति दिने हो कुनि?
पैसा त त्यही त हो नि, बिहानदेखि गए 800, दिउँसो मात्रै गए 400।
हुन्छ काकी, म भोलिदेखि नै जान्छु।
बरु मलाई भोलि बिहानै लगिदिनु है त।
हुन्छ नि, म लगिदिन्छु नि।
हस् काकी, अहिले म जान्छु।
म पनि जान्छु अब। हुन्छ जाउँ।
तिम्रो दिदीको छोरी पनि आजै सहरबाट आउने भन्थिन्, तिमी पनि आजै आएछौ।
हो र, छोरी पनि आज आउँछिन् रे, त्यसो भए त रमाइलो हुने भयो।
हो नि, यति बेला त घरमा पुगिसकिनु होला नि।
घरमा पुगिसकेको भए त झनै खुसीको कुरा हो नि। दिदी र छोरी दुवैलाई सरप्राइज हुन्छ।
अनि तिमी आउने कुरा माया दिदीलाई थाहा छैन र?
कहाँ थाहा दिनु, थाहा नदिकन आइदिएको सरप्राइज दिन।
त्यो पनि हो। अलि दिन बस्नुहुन्छ कि यतै?
खै के हुन्छ, दिदी एक्लै छिन् भनेर कि छोरी गाउँतिरै बस्ने चालले आइन् भने चाँडै जानु पर्ला।
छोरी आएर के भयो त, बसे भइगयो नि दुई चार दिन।
आउँदा आउँदै साँझ परिहाल्यो, दिदीले खाना खाइसक्नु भयो होला, म चाहिँ के खानु अब?
कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो। अब दिदीले खाना खाइसकेको भयो नि फेरि पकाएर खुवाउनुहुन्छ नि।
त्यो त हो।
माया दिदी, ए माया दिदी, बाहिर आउनुहोस् त, कसलाई ल्याइदिएछु?
के ल्याइदिनु भयो होला त? त्यही मिठाई त होला नि।
होइन, अरू थोक ल्याइदिएछु। अनि छोरी आइन् त?
कहाँ आउनु, अब आउँदिन अरे 2-4 महिना।
छोरी नभएर के भयो त, बहिनी ल्याइदिएछु मैले।
पेमा, तँ त खबरै नगरिकन आएछस् नि। खबर गरे भए तल बजारसम्म लिन आउँछ नि।
त्यही खबर नगरिकन आएर त तपाईँको अनुहारमा यति धेरै खुसी देख्न पाएँ।
अनि आउनु त के गाह्रो भएन नि।
ल तपाईँहरू भित्र गएर कुरा गर्नु, म हिँडेँ।
यतै खाना खाएर जानुहोस् न भाइ।
म चाहिँ खान्न दिदी, तपाईँहरू चाहिँ मिठाई खानुहोस्।
धन्यवाद भाइ।
ल त दिदी, म गएँ।
हेर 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 यसको बुद्धि, दुईटा बाघले स्याहार्न नसक्ने ज्यान छ, पानी ल्याएको छ यत्रो बाल्टीमा।
ठुलो भाँडामा त तिमीले ल्याउ न, तिम्रो पनि तिनवटा बाघले खाइ नसक्दो ज्यान छ त।
हेर यसको बोल्ने ढङ्ग, बाउको अलिकति इज्जत गरेर बोल्न पर्दैन?
आफूले इज्जत गर्न त अरूको पनि इज्जत गर्नु पऱ्यो नि त। जस्तो जस्तो बाहुन बाजे उस्तै उस्तै स्वाहा।
भनेपछि अब मैले तँलाई मान गरेर बोल्न पर्ने भयो होइन?
हो, अब मलाई पनि मान गरेर बोल्नु पर्यो कि म चाहिँ मान्छे होइन र? अनि चिया खाएर हिँड्यौ कि त्यतिकै हिँड्यौ?
यो विमल काजीले आजसम्म चिया पकाएर खाएको थाहा छ तँलाई?
आफूले आफूले काजी भन्ने, म पाजीको जति हैसियत छैन काजी रे।
काजी बन्ने हैसियतले होइन केटा, बुद्धिले हो, बुद्धिले।
तिम्रो बुद्धि नै छैन।
खुकुरी भन्दा कर्दा लाग्ने, बाउ भन्दा छोरो जान्ने, हिजोको फुल आजको चल्ला।
अहिले त त्यस्तै हो बा, माउ भन्दा चल्ला बाटो। गाउँतिर गएर भातको सट्टो चिया खाएर बस।
खान्छ नि भातको सट्टा चिया। तेरो बुद्धिमा खिया लागेछ, यस्तासँग के कराएर बस्ने?
ठिक्क मेरो फुटेको कर्म बाउ त यस्तो पाएको छु।
ए माया काकी, बडाल दाइ, मैले कतिखेर लगिदिनुहुन्छ डाँडा घरे बागोमा?
म अहिले लगिदिइहाल्छु नि यति बढारिसकेर। पेमा, ए पेमा,
किन बोलाउनु भएको दिदी?
ल त कुवामा गएर एक आग्रो पानी लिएर आइज, म प्रेमलाई डाँडा घरे बागोमा पुऱ्याएर आउँछु।
हुन्छ दिदी, म पानी लिएर आउँछु, तपाईँ उता गएर आउनुहोस् ल।
अब जाउँ काकी।
हुन्छ जाउँ, एकछिन पख है, म डोको लिएर आउँछु।
गयो ल गयो।
आउँदाखेरि एक डोको घाँस पनि लिएर आउँछु।
हुन्छ हुन्छ, ल्याउनुहोस्। एक काम दुई बन्द गरेको पनि राम्रो नि।
ए बुवा, टाढै लाग्नुभयो, हामी तपाईँकै घरतिर आउँदै थियौँ।
मेरो घरतिर रे नानी, किन के काम थियो?
बारी खन्ने मान्छे ल्याइदिएको छु। यी
बारी खन्ला त्यस्तैमा हिरो छ।
खन्छु बा खन्छु, म खन्ने जोत्ने सबै गर्छु, तर हजुरले मलाई काम दिनु पर्यो बा।
जाउँ न जाउँ, म बारी देखाइदिन्छु अनि खन्नु।
हस् बा, ल हिँड्नुहोस्।
ल प्रेम, तिमी चाहिँ बासँग जानु, म चाहिँ यहीँबाट घाँस काट्नु जान्छु।
हुन्छ काकी हुन्छ, हिँड्नुहोस् बा।
ल यो बारी खन राम्रोसँग।
हस् बा, हस् हस्।
राम्रोसँग है।
हस् बा।
बचाऊ बचाऊ।
समयले ओठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिए म पोखो कहाँ दुखेसो, सबैबाट एक्लिए म।